दर्शकहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न अहिले?
किन चिन्दैन? चिन्छ। अब यी बाटोमा हिँड्दाखेरि किन चिन्दैन हो? अब नातिनी जस्तो उनीहरूले देख्थ्यो होला, तर मेरो श्रीमतीले आएको।
उमेरमा चाहिँ झगडा पर्थ्यो?
अब उमेरमा त जे गर्ने कुरो गरियो। अब योसँग अनबलाकसँग मैले झगडा गरेर मैले के फाइदा पाउनु छ होला र?
दाजुभाइको झगडा झगडी हुने, अलिकति गाउँ समाजमा नमिल्ने टाइपको धेरै छ नेपाली समाजमा। कस्तो खालको छ अलिकति थोरै?
दाजुभाइमा त अब झगडा त भइहाल्छ नि हैन।
के भन्नुहुन्छ छोरालाई, छोराको लागि के भन्नुहुन्छ? उहाँको नि घरबार बिग्रेको हो?
हो, घरबार बिग्रेको, उसँग पनि तिनवटा भएको हो। ऊ यतिखेर वीर हस्पिटालमा ऊ लडिरहेछ, म के भएको छु भन्ने कुरो कसैले थाहा छैन।
बच्चालाई कतिको मिस गरिरहनु भएको छ अहिले?
बच्चालाई धेरैभन्दा पनि धेरै मिस गरिरहेछ।
लिएर आउनु पर्यो भनेर उहाँलाई भन्नुभएको छैन?
भनेको।
के भन्नुभयो?
हुन्छ भन्दै हुनुहुन्थ्यो, अब भएछ भने लिएर आउनु। म अन्तिममा के भन्न चाहन्छु भने हैन, अब बिरामीलाई चाहिँ अलिक निको पार्नु पर्यो हैन, तपाईँहरूको सहयोग।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
सबैभन्दा पहिला चारैजनालाई स्वागत छ।
स्वागत छ, धन्यवाद।
धन्यवाद।
स्वागत छ हजुरलाई। हजुरहरू चाहिँ जेठो दाजु, हजुर बहिनी, कान्छा भाइ अनि बुहारी, भाउजू,
बुहारी, भाउजू।
अनि हजुरको पनि यतै हुनुहुँदो रहेछ दाइहरू पनि यतै।
मेरो त माइतीहरू हो।
माइती आउनुभएको हजुर? कहिले आउनुभएको?
अहिले आएको।
भर्खर आउँदै हुनुहुन्छ? भाइ बुहारीको जोडी कस्तो लागिरहेछ? दाइ भाउजूको भनौँ, दाइ भाउजूको होइन त?
राम्रै।
कस्तो लागिरहेछ?
राम्रै छ।
के हुँदैछ कुराकानी हजुरको माइतीतिर? माइतीतिर हुँदैन घरतिर?
राम्रै छ। अब बसिरहेको छ, गरिरहेको छ।
यत्रो वर्षको, कति वर्षको हुनुभयो हजुर?
मेरो त कति
66 पुग्यो।
66 पुग्नुभयो। दाइ भाउजूको उमेरको अन्तराल यति धेरै छ होइन, कस्तो लाग्छ यो हेर्दाखेरि?
राम्रै, खुसी।
खुसी लागिरहेछ। र यहाँ विशेष गरी हजुर चाहिँ उहाँको भाइ हुनुहुन्छ।
म कान्छो भाइ।
कान्छो भाइ र जेठो दाइको झगडा कतिको पर्छ?
होइन, अस्ति बाबुआमा चाहिँ लापा पर्थ्यो होला, हामी त पर्दैनौँ, किनभने झगडा गरेर दुईजना झगडा गरेर अब दुईजनाको लागि अब दाजुभाइ त उनीहरूको झगडा गर्ने काम हो, हाम्रो त झगडा गर्ने कामै होइन नि त दाजुभाइ।
उसको काममा छ, म झगडा गर्न भ्याउँदिनँ। अब मेरो क्याम्प पनि हुँदै गयो। अब के भने मेरो जति भएको कुरो झगडा नम्ला भनेको उमेरमा गर्ने हो, उमेरमा खाने हो।
उमेरमा चाहिँ झगडा पर्थ्यो?
अब उमेरमा त जे गर्ने कुरो गरियो। अब योसँग अनबलाकसँग मैले झगडा गरेर मैले के फाइदा पाउनु छ होला र? मैले सम्झाउने बेला र गर्न त उसले अहिलेसम्म एउटा हातले त कसरी गर्थ्यो होला भन्ने मात्रै छ भने एउटा हातले ताली बज्न निकै गाह्रो पर्छ। के गालामा पड्काउँदा त हुन्थ्यो होला, आफ्नो गाला हिर्काउनु नसकिने। एउटा हातले दुईवटा पारौँ भन्दा दुईवटा हात हुँदैन भनेपछि एउटा हात छ, त्यो एउटा हातको मान्छे पनि ऊ गाली खायो भने त हामीले कतिको अपराध हुन्छ होला त।
पक्कै पनि। यहाँलाई चाहिँ कस्तो लाग्छ दाजु भाइ छुट्टिएर बसिसक्नु भएको छ होइन? तपाईँ त अहिले एकदमै घरमुली नै तपाईँ हो, सिनियर हो उमेरको हिसाबले भन्दा पनि सम्बन्धको हिसाबले कस्तो छ सम्बन्ध? नर्मली दाजुभाइको झगडा झगडी हुने, अलिकति गाउँ समाजमा नमिल्ने टाइपको धेरै छ नेपाली समाजमा, कस्तो खालको छ अलिकति थोरै?
दाजुभाइमा त अब झगडा त भइहाल्छ नि होइन। दाजुभाइ भनेको त खै के भन्थ्यो नि, त्यही हो, दाजुभाइमा यसो ठ्याक्क ठुक्क त परिहाल्छ।
पर्छ अहिले पनि?
पर्छ अलिअलि नि, अलिअलि कहिलेकाहीँ ठसर ठुसुर पर्छ नि।
पर्छ अरे नि त दाइ।
खै अब त
भाइलाई कुट्नुहुन्छ कि के त?
खै अहिलेसम्म अब त्यो बुढो भएकोलाई कुटेर मैले मेरो हात दुखाउनु मात्रै थियो। अहिले हड्डी हड्डी उसको यसो मासु छाम्दा हड्डी मात्रै छ, कहाँ त्यो कुट्नु र
दाइ चाहिँ सानोमा कस्तो हुनुहुन्थ्यो दिदी?
सानो थियो नि अब भाइहरू, व्यवहार राम्रो थियो, राम्रो थियो।
सानोमा कस्तो व्यवहार थियो उहाँको? घर परिवार बिग्रेर उहाँको एकजना बच्चा पनि अस्पतालमा हुनुहुन्छ, थाहा पाउनु भएको
छ जेठा छ,
छ? बच्चा पनि यस्तै चञ्चले चञ्चले हुनुहुन्थ्यो उहाँ
त्यो बच्चाहरू त कति थियो म थाहा छैन त्यो।
सानोमा भनेको भने। भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
यो
एउटा कुरो नि, अब जेठा छोरा उहाँको मोहन मङ्बा हो होइन।
मोहन
अब उहाँ पनि बाउको सेकेन्ड सेकेन्ड आउनु चाहिँ खोज्न चाहिँ खोजेको हो, म फिक्स भन्छु। अब बाउले 5जना पुऱ्याउनु भने 3जना चाहिँ पुऱ्याएको हो।
चारजना पाँचजना दुईजना भयो।
तर अनि त्यसले गर्दाखेरि दुईपट्टिबाट चाहिँ मैली र जेठीबाट चाहिँ छ बालबच्चा, नाति नातिनाहरू छ, जन जन छ।
भनेपछि जो बिरामी हुनुहुन्छ उहाँको तेस्रो बिहे भएको।
यो तेस्रो अहिले भएको चाहिँ तेस्रो हो।
त्यसो
होइन, म त सिधै भन्छु, ढाँटेको कुरो बनाएर कहिले पनि हुँदैन, के भोलि पनि देखिने कुरो हुन्छ, हो कि होइन? म त फिक्स भन्छु। अनि त्यसले गर्दाखेरि अब उसको अवस्था त्यस्तो भइराखेको छ।
पक्कै पनि यहाँहरूको सम्बन्ध एकदमै सधैँभरि राम्रो रहोस्, घर परिवार मिलेर बस्नुहोला। र के भन्नुहुन्छ छोरालाई, छोराको लागि के भन्नुहुन्छ? उहाँको नि घरबार बिग्रेको हो
हो। घरबार बिग्रिएको उसँग पनि तिनवटा भएको हो।
किन, के भएर
तर अब ऊ बाहिर बाहिर हिँड्दाखेरि अब यता बुहारी अर्कासँग गयो, अब त्योपट्टिको एउटा छोरी छ, ऊ कुटुम्ब लाग्यो।
अहिले भनेको
अनि त्यसले गर्दाखेरि अर्को ल्यायो, त्यो अर्को पनि अब अर्को त उसकै ढङ्गले गएको हो त्यो। अब अर्को केटी ल्याएर बसिरहेछ, त्यो पनि अब के भने उसले भविष्यको पालन गरेर उसँग निर्वाह गर्छु भनेर आएको बुहारी होला। तर अब ऊ पनि त्यही मोहन हेगिन पनि अहिले कलाकार हो। ऊ कुदी हिँड्दा के गर्दा हिँड्दा त्यो जेठ मैले बुहारी पनि गएको हो। अब त्यस्तै हो, त्यस्तै हुँदै हुँदै अब कान्छी ल्याएपछि त्यो माइली बुहारी पनि गयो र पनि अहिले कान्छी बुहारीसँग छ, सँगै छ उनीहरू। अहिले त्यो उयो भएर बसिराखेको छ। त्यसले गर्दा ऊ यतिखेर वीर हस्पिटलमा ऊ लडिरहेछ। म के भएको छु भन्ने कुरो कसैलाई थाहा छैन। बिहान र बेलुका भात खाएको र बालो खाएको जस्तो म त गाउँ त डुल्छु, सबैले सेवा गर्छु, तर खाएको बालुवा खाएको जस्तो हुन्छ मलाई।
भनेपछि
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने विनम्र टेलिभिजनमा मैले हालेको साथीभाइ नेपालको साथी, कोही विदेशी अन्तर्राष्ट्रिय र जर्मन, जापान, अमेरिका चार राष्ट्रमा भएको साथीहरूलाई, कसै यो टेलिभिजन हेर्ने व्यक्ति साथीहरूलाई यति दिँदा पनि मलाई यति हुन्छ, 4 आना दियो भने पनि मलाई 1 रुपियाँ हुन्छ। त्यतिसम्ममा म आश मलाई एकदम भरोस परिरहेको छु।
पक्कै पनि नआत्तिनु होला, तपाईँलाई सबैजनाले सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्नुहुन्छ तपाईँ?
म अन्तिममा के भन्न चाहन्छु भने होइन, अब बिरामीलाई चाहिँ अलिक निको पार्नु पर्यो होइन, तपाईँहरूको सहयोगले नै। अहिलेसम्म तपाईँहरूकै सहयोगले भनौँ न, बाहिरदेखि आएको रकमले नै उपचार भइरहेछ, बेडमा लडिरहेछ होइन। अहिले पनि निको त भएको छैन, सास बढ्छ घरिघरि बोल्दाखेरि। अब तपाईँहरूको यति सक्नुहुन्छ भने होइन, अब बाहिर बाहिरबाट आएको रकमले, यति सानो सानो रकमले पनि हामीलाई ठुलो ठुलो हुनेछ। हाम्रो घरको स्थिति अवस्था हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि सहयोग गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छौँ। उहाँहरूलाई एकदमै व्यस्त बावजुद, समयको बावजुद पनि हुनुहुन्छ। यतापट्टि अलिकति यतापट्टि आइदिनुहोस् न थोरै, मिलेर बसिदिनु होला तपाईँहरू सबैजना। यो राम्रो जोडी छ, सधैँभरि कहिले पनि नछुटोस्। यहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छौँ। अहिले सँगै हिँड्दाखेरि बाटोमा मान्छेहरूले चिनेर फोटो खिच्नुहुन्छ कि हुन्न?
हामी फोटो अहिलेसम्म खिचेको छौँ
सँगै हिँड्नु भएकै छैन जस्तो यो कि
होइन, सँगै हिँड्छौँ हामीहरू। मैती लाँदा पनि हामी सँगै जान्छौँ, आउँदा पनि सँगै आउँछौँ, बजार जाँदा पनि सँगै आउँछौँ, सँगै जान्छौँ।
चिन्नु दर्शकहरूले चिन्नुहुन्छ चिन्नुहुन्न अहिले?
तर किन चिन्दैन? चिन्छ। अब यी बाटोमा हिँड्दाखेरि किन चिन्दैन हो? अब नातिनी जस्तो उनीहरूले देख्थ्यो होला, तर मेरो श्रीमती ल्याएको हो। तर अहिले त सबैले प्रचार भएपछि सबैले चिन्छ।
तपाईँ चाहिँ खुसी नै हुनुहुन्छ?
खुसी नै हो अहिलेसम्म।
पक्कै पनि यहाँको सुन्दर संसार, सुन्दर घर सधैँभरि सफल बनाउनु होला, राम्रो बनाउनु होला, चलाउनु होला। र स्पेसल बच्चा बिरामी छ, छोरो बिरामी छ भन्नुभएको छ। तपाईँको छोरोको उपचार गर्नको लागि नेपाल अधिराज्यभर र नेपाल बाहिर रहनुभएका दर्शकहरूले पनि सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। र तपाईँको बच्चालाई कतिको मिस गरिरहनु भएको छ अहिले?
बच्चालाई धेरैभन्दा पनि धेरै मिस गरिरहेछ।
लिएर आउनु पऱ्यो भनेर उहाँलाई भन्नुभएको छैन?
भनेको हुन्छ भन्दै हुनुहुन्थ्यो, अब भएछ भने लिएर आउनु।
के भन्नुभयो? जस लिएर आउनु मन छ।
लिएर आउने मन छ, किन छैन? अब ऊ पनि त एउटा ऊ के अरे उसको जन्मको खुन हो नि, किन उसले उसको पनि त छोरा हो, उसको छोरा मेरो पनि छोरा हो। त्यसले गर्दा एउटै आँटमा हामीले बसेर खाउँ, एउटै उसमा बसेर खाउँ। 2 वर्ष 1 वर्ष भए पनि 1 महिना भए पनि हामीले लिएर सँगै बसेर खाँदाखेरि कस्तो हुन्छ?
पक्कै पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया प्रेमको टी सर्ट लगाउनु भएको छ दुवैजनाले। माया प्रेम फिल्म हेर्नु भएको छ कि छैन अहिलेसम्म?
म त फिल्म भनेको त म देखेको छुइनँ।
अब चाहिँ हेर्नुपर्छ दुवैजना गएर माया प्रेम चलचित्र मङ्सिर 20 गते लाग्दैछ हलमा, हेर्नु होला है त। दुईवटा टिकट मैले दिने भएँ है त, सँगै गएर हेर्नुहुन्छ?
हस्, अब म त हेर्दिनँ होला, बुढी त लगेर जान्छु नि।
हेर्नु मन छ, मनपर्छ पर्दैन तपाईँलाई चाहिँ फिल्म?
मनपर्छ।
माया प्रेम हेर्दै गर्दा तपाईँको लभ स्टोरी सम्झिनुहुन्छ होला है। पहिलोचोटि भेटेर के कसले के भनेको थियो थोरै सम्झिनु?
पहिलोचोटि भेटेर अब के गर्नु, बिहे गरौँ भन्ने चाहिँ भनेको चाहिँ थियो पहिला चाहिँ भन्दाखेरि उहाँले नै
कसले भने? कसरी भन्न सक्ने आँट आयो तपाईँलाई? आफूभन्दा त्यति उमेरको ग्याप भएको मान्छेसँग बिहे नै गरौँ भनेर कसरी भन्न सक्नुभएको?
त्यो त कस्तो भने नि, यो निधारमा लेखेको हुँदाखेरि हामीलाई यो महिनाले आउट गराउँछ। कसरी आउट गराउँछ भन्दा यहाँ ऊ निस्किँदै जान्छ।
तपाईँले जब बिहे गरेर उहाँलाई घरमा ल्याउनु भयो नि, त्यो दिन त अब तपाईँको यो गाउँकै लागि एक्स्ट्रा भयो होइन, अब अलिकति फरक पनि भयो। हेर्ने मान्छेहरूको लाइन लागेको थियो कि थिएन?
लाइन लागेको होला नि, अब टेलिभिजनमा कति लाइन लागेको होला, कतिले के हेर्दै होला यतिखेर। अब यी 24 घन्टाको यी त यो खाले भइराखेको छ, उहाँ टेलिभिजनमा त कति हुन्छ हुन्छ होला नि। त्यो त अब हामीले यहाँ आँखाले देखेको त यति छौँ।
ल पक्कै पनि एकदमै खुसी रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। तपाईँहरूको मायाको डोरी कहिले पनि नफुकोस्, सधैँभरि जोडिरहनु होला, तपाईँहरूको सम्बन्धलाई नटुटाउनु होला भन्न पनि चाहन्छु। अन्त्य अन्त्यतिर छु, यहाँको छोराको उपचार गर्नको लागि सहयोग र सपोर्ट गरिदिनु होला अनुरोध गर्न पनि चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्न चाहन्छु भने अब मैले जति कुरोहरू अघि गरेकोहरू यो गर्दै गर्दै हामीले जुन तपाईँहरूले निर्णय गरेको हामीले सहयोग जति भएकोहरू सहयोग गर्न गरिदिन्छ कि भन्ने हाम्रो विनम्र अनुरोध हामीले गरिरहेका छौँ। आशा चाहिँ हामीले गरिरहेको छौँ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, धेरै धेरै धन्यवाद। मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला है त।
हवस् सर, हामी अब अहिले अब खुसी साथले नै हामी पनि भइराखेका छौँ। हाम्रो माया चाहिँ नटुटोस्, त्यति मात्रै हो।
पक्कै पनि उहाँलाई भन्ने हो त्यो माया टुटेन नटुटोस् भनेर।
अब पक्कै
भन्नुहोस् त एकचोटि,
उहाँले अब माया चाहिँ नछुटोस् है भनेर मैले बारम्बार भनिराखेको छु नि त।
भन्नुहुन्छ?
भन्नुहुन्छ।
पक्कै पनि thank you very much, समय दिनुभयो, thank you है।
Thank you.